आफ्ना बालबालिकाका लागि बालगृह छनौट हुनै सक्दैन। आर्थिक भौतिक सुख सुविधाको अभावमा आफ्ना बालबालिकालाई बालगृह पठाउनु दण्डनीय अपराध हो।
यदि पठाउनै पर्ने भएमा विभिन्न चरणहरू पूरा गर्नुपर्छ। मुख्य गरी तीनवटा चरणहरू अनिवार्य रूपमा पूरा गरेर मात्र बालबालिकालाई बालगृहमा पठाउन सकिन्छ।
चरण नम्बर 1, बालबालिकाको आमाबुवा नभएर वा भए पनि अति गरिबी वा विपन्नताको कारण शारीरिक, मानसिक वा आर्थिक कारणले गर्दा पालन पोषण गर्न सक्ने अवस्था नभएमा।
चरण नम्बर 2, आमा बुवा नभए सँगै परिवारका कुनै अरू सदस्य, नजिकका नातेदार वा अरू कुनै परिवारमा राखेर पालन पोषण गर्ने अवस्था नभएमा।
चरण नम्बर 3, 1 र 2 नम्बरको चरणहरू नभएको कागजात जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय, नगर वा गाउँपालिका वा स्थानीय प्रहरीको कागजात बनाएर बाल कल्याण अधिकारीको सिफारिसमा अनि सम्बन्धित व्यक्तिले नेपाल सरकारले मान्यता दिएको अधिकार प्राप्त सोही बालगृहका कम्तीमा अरू 2 जना कर्मचारीको समेत रहबरमा सो बालबालिकालाई बालगृहमा पठाउन सकिन्छ।
त्यसपछि जुनसुकै बालगृहमा पठाउन सकिन्छ त?
सकिँदैन। माथिको प्रक्रिया पूरा गरे तापनि नेपाल सरकारले मान्यता दिएको अधिकार प्राप्त बालगृहमा मात्र बालबालिकालाई पठाउन सकिन्छ।
आफ्ना सन्तानलाई बालगृह नपठाउँ। पठाउनै पर्ने बाध्यात्मक अन्तिम अवस्था आएमा सम्पूर्ण कानुनी चरण पूरा गरेर मात्र बालगृह पठाउँ।
राष्ट्रिय बाल अधिकार परिषदबाट प्रमाणीकरण भएको बालहित र सुरक्षाका लागि साथ साथ परियोजनाबाट शक्ति समूहद्वारा जारी सन्देश।